नमस्ते, आज पनि हामी गर्दैछौँ मिसिङ इन्सर्ट, मतलब इन्सर्ट the missing character भन्ने, जुन चाहिँ लोकसेवा तथा शिक्षक सेवाको लागि आउने महत्त्वपूर्ण आइक्यू क्वेसन रहेको छ, जुन यहाँ सल्भ गरेको छ। यदि हाम्रो पहिलाको भिडियो हेर्न चाहनुहुन्छ भने यस युट्युब च्यानललाई चाहिँ भिजिट गर्नुहोला, जुन चाहिँ एम्बिसन लोकसेवा रहेको छ। यहाँ हेरौँ, पहिलो क्वेसन रहेको छ। फिगर हेर्नुहोस्, फिगर हेरौँ है। फिगरमा के छ भनेपछि राउन्डिङ बिचमा चाहिँ एउटा 5 छ, त्यसपछि चाहिँ राउन्डिङमा चाहिँ 7 9 6 8, त्यसपछि 3 1 4 रहेको छ। अनि यहाँ चाहिँ देखिएको चित्र देखिराखेको छैन, यहाँ चाहिँ यसरी हो है। हो, यहाँ चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ अप्सनमा दिएको चाहिँ एउटा चाहिँ राख्नुपर्ने हुन्छ है। जस्तै यहाँ दिएको छ अप्सनमा ए नम्बरमा छ 5 छ, बीमा 4 छ, सीमा चाहिँ 3 छ, त्यसपछि डीमा चाहिँ 2 छ। यहाँबाट छानेर चाहिँ हामी चाहिँ यहाँ आवश्यक नम्बर चाहिँ राख्ने हो है, जुन चाहिँ मिसिङ छ त्यो क्यारेक्टर, त्यो नम्बर चाहिँ हामीले चाहिँ यहाँ राख्नुपर्ने हुन्छ है। जस्तै यहाँ चाहिँ 7 छ, यहाँ छ 9 6 8 3 1 4 भए जस्तै यहाँ के हुन्छ भन्ने चाहिँ हामी यसको प्याटर्न पत्ता लगाउनु पर्ने हुन्छ है। यसको प्याटर्न हेरौँ, प्याटर्न के छ भनेपछि यो पनि यो चाहिँ लोकसेवामा आइसकेको क्वेसन हो है। यो चाहिँ लोकसेवाको मा आइसकेको क्वेसन हो। ल हेरौँ, यहाँ चाहिँ के छ भनेपछि 6 प्लस 4 है। के छ भनेपछि यो 6 प्लस 4 बराबर कति हुन्छ त? 10 हुन्छ। कति हुन्छ? 10। अब यसलाई चाहिँ के गर्ने, 2ले डिभाइड गर्दाखेरि के हुन्छ त? 5 हुन्छ। यो बिचको 5 हुन्छ है। के हुन्छ त? 5 हुने गर्छ है। अब हेरौँ, यो 3 र यो 7 जोड्दा पनि के हुन्छ? यो 3 प्लस 7 बराबर 10, मतलब फेरि अब डिभाइड 2 गर्दाखेरि के हुन्छ त? 5 नै हुन्छ, मतलब बिचको आउने भयो है। त्यसपछि हाम्रो चाहिँ अब 1 प्लस 9 है, यो मतलब 9 प्लस 1 गर्दाखेरि पनि 10 नै हुन्छ, मतलब 2ले डिभाइड गर्दाखेरि फेरि 5, बिचकै 5 नै आउने गर्छ है। त्यसै गरी अब हाम्रो रह्यो कुन भनेपछि अब 8, 8मा कति जोड्दा 10, मतलब सबै जोड्दाखेरि 10मा डिभाइड 5, फेरि 10 डिभाइड 5, फेरि 10 डिभाइड फेरि 5, मतलब 2 गर्दाखेरि 5 5 आउने गरेको छ भने पछि अब 8मा कति जोड्दाखेरि 8 प्लस 2 10 हुन्छ, त्यसपछि 2 डिभाइड गर्दाखेरि 5 आउँछ, मतलब 2 के भयो त? 2। 2 कहाँ छ? नम्बर डीमा रहेको छ। डी यसको एन्सर कति रहेको छ त? यहाँ चाहिँ 2 हुने गर्छ है, हुन्छ भनौँ है। ल अब हामी चाहिँ अर्को क्वेसनतिर जाउँ। अर्को क्वेसनमा के छ भनेपछि हेरौँ, अर्को क्वेसनमा छ हाम्रो त्रिभुज छ है। चित्र राम्रोसँग देखेको छैन सायद है। यहाँ रहेको छ त्रिभुज है। त्रिभुजको बिचमा 4 छ, त्यसपछि साइड साइडमा चाहिँ 3वटा नम्बर दिएको छ। फेरि बिचमा अर्को सेकेन्ड पिक्चरमा 19 छ, फेरि साइड साइडमा नम्बर दिएको छ। फेरि बिचमा 6 छ, तर यसको दुई साइडमा छ, एक साइडमा छैन, मतलब यहाँ के हुन्छ हामीले पत्ता लगाउनु पर्ने छ है। ल तपाईँ पनि आफ्नो कपीमा चाहिँ सोल्भ गर्दै गर्दा पनि हुन्छ है। ल हेरौँ, यसको आएको ट्रिक पत्ता लगाउँ त कसरी दिएको छ भन्ने हामी चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ है। ल कसरी छ हेरौँ है। हाम्रो अर्को जिकेको क्वेसन रहेको छ, सरी आइक्यूको क्वेसन रहेको छ, जुन चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ है। यो पनि हाम्रो चाहिँ इक्जाममा आइसकेकै क्वेसन हो है। ल हेरौँ, ल के छ भनेपछि यहाँ चाहिँ बिचमा 4 छ ट्रायङ्गलमा, त्यसपछि साइडमा 3, त्यसपछि 4, त्यसपछि 1 छ। यहाँ पनि 19 छ, त्यसपछि 7, त्यसपछि 6, त्यसपछि 25 छ है। अब यसको प्याटर्न जुन प्याटर्नले यो आएको छ त्यही अनुसारको यो अर्को प्याटर्न मिल्नेछ। यदि दुवैको प्याटर्न सेम अनुसार नम्बर सही ठाउँमा छ भनेपछि अर्को त्यही प्याटर्न अनुसार चाहिँ हुनेछ है। हेरौँ यहाँ के छ भनेपछि यो 3 छ, यहाँ छ 4 छ भने 7 भयो, 7 3 4 7 1 8 भयो। त्यसपछि यो के भयो त? 3 प्लस 4 प्लस 1 बराबर 8 डिभाइडेड 2 भनेपछि 4, त्यही 4 यो बिचमा आएको छ है। त्यसपछि हाम्रो चाहिँ यो कति छ त? 25 छ प्लस 7 छ प्लस 6 बराबर कति हुने भयो त? हाम्रो कति हुने भयो भनेपछि हाम्रो हुने भयो 38। कति हुने भयो त?
38 हुने भयो। कति हुने भयो? 38 हुने भयो। भनेपछि अब यसलाई 2ले डिभाइडेड गर्दाखेरि कति भयो त? 19 हुने भयो। कति हुने भयो? 19। त्यही 19 यहाँ आएको छ है। अब यसै अनुसार चाहिँ यो 6को 8 मतलब यसको 2 यो 5 है प्लस यो 3 प्लस यहाँ खाली ठाउँमा दिएको गरेर चाहिँ 6 के हुनु पर्यो त? डिभाइड गरेर चाहिँ 2ले डिभाइड गरेर चाहिँ 6 हुन पर्यो है। कति हुन्छ त है? 12 हुनु पर्यो। कति हुनु पर्यो त? 12, मतलब 5 6 7 8 9 10 4 हुनु पर्यो। कति हुनु पर्यो? 4 हुन पर्यो है। ल 4 यस अब यो 4 त्यसपछि टोटल कति भयो त? 4मा 12 भयो। कति भयो? 12 डिभाइडेड गर्दाखेरि के भयो त हाम्रो? 12 डिभाइडेड गर्दाखेरि चाहिँ 6 आउँछ। कति आउँछ त? 6। कति आउँछ? 6, मतलब यो 4, 4 खै 4 एन्सर रहेको छ। यहाँ के हुने भयो त हाम्रो? 4 हुने भयो है। अब हामी अर्कोमा जाउँ। हाम्रो अर्को क्वेसन रहेको छ। ल हाम्रो क्वेसन रहेको छ यस प्रकारको, जस्तै छ यहाँ बिचमा 4 छ, गोलो घेरामा साइड साइडमा चाहिँ फेरि नम्बर दिएको छ, फेरि गोलो घेरामा चाहिँ नम्बर छ, फेरि साइड साइडमा अर्को नम्बरहरू दिएको छ। यहाँ चाहिँ साइड साइडमा नम्बर छ तर गोलो घेरा छैन, मतलब हामीले यहाँ चाहिँ भर्नुपर्ने हुन्छ जुन चाहिँ अप्सनमा दिएको कुनै एउटा चाहिँ ठिक रहेको छ है। ल हेरौँ अब यहाँ छ कसरी आएको छ बिचमा चाहिँ यो 4, हेरौँ है। ल हाम्रो चाहिँ 15बाट 12 घटाउँदा कति हुन्छ त? हाम्रो यो 15बाट 12 घटाउँदा 3 बच्छ। कति बच्छ? 3 बच्छ है। त्यसपछि 10बाट 9 घटाउँदा कति बच्छ? 1 बच्छ। मतलब यो साइड साइडको घटाउने, त्यसपछि अर्को साइड साइडको घटाउँदा आएकोलाई चाहिँ जोड्ने, जोडेर चाहिँ 3 प्लस 1 कति भएको छ त? 4 भएको छ। मतलब 15बाट 12 घटाउँदा 3, 10बाट 9 घटाउँदा 1, अनि तिनीहरूको बचेको भागलाई जोड्दाखेरि चाहिँ 4 आएको छ। त्यही यो 4 हो है। अब यहाँ हेरौँ हाम्रो 28बाट 12 घटाउँदा कतिबाट? 28बाट 12 घटाउँदा चाहिँ कति हुन्छ त? हाम्रो चाहिँ 16 भयो। कति भयो त? 16 भयो। कति भयो? 16 भयो। अब 20बाट हाम्रो चाहिँ 28बाट के भयो त? 28बाट 12 जाँदा चाहिँ 16 भयो है। त्यसपछि चाहिँ हाम्रो यो जुन माथि 16 छ, 16बाट 20 जाँदा कति के हुन्छ त? -4 हुन्छ। कति हुन्छ? -4 हुन्छ। त्यही हो यो 16बाट 4 गर्दा कति भयो? 12 गयो, त्यही 12 यहाँ आएको छ है। अब यहाँ हेरौँ, यहाँ पनि 23बाट 11 जाँदाखेरि कति बस्छ त? 23बाट चाहिँ 11 जाँदाखेरि चाहिँ हाम्रो चाहिँ 12 बस्छ है। कति बस्छ त? 12। कति बस्छ? 12 बस्छ, बच्यो भनौँ है। त्यसपछि अब हाम्रो चाहिँ यो 15बाट 16 जाँदाखेरि -1 आयो। कति आयो? -1 आयो भने 12बाट 1 जाँदाखेरि के हुन्छ? 11 बस त्यो के अरे बच्यो, 11 बच्यो भनेको मतलब 11 कहाँ छ? डी छ। 11 नम्बरको एन्सर यो हो, मतलब डी नम्बरको 11 एन्सर रहेको छ है। ल फेरि हेरौँ, यहाँ चाहिँ के छ भनेपछि 15बाट 12 गयो 3 बच्यो, 10बाट 9 गयो 1 बच्यो, सबै मतलब प्लसैमा गयो। त्यसपछि 3 प्लस 1 4 आयो है। तर यहाँ के छ भनेपछि 28बाट 12 गयो 16 बच्यो, तर 16बाट 20 जाँदाखेरि -4 भयो है। त्यही भएर चाहिँ घट्यो अब है। 16बाट 4 गयो त्यसपछि 12 बच्यो है, त्यही 12 यो बिचमा रहेको छ। त्यसपछि 23बाट 11 गयो चाहिँ 12 भयो, त्यसपछि 15बाट 16 गयो 1 -1मा आयो है। त्यही भएर चाहिँ यो के भयो त? 12बाट 1 जाँदाखेरि 11 भयो, 11 के भयो त? यो 11 एन्सर भयो है। 11 के भयो त? एन्सर भयो है। ल अब अर्को हेरौँ क्वेसन। अर्को क्वेसन रहेको छ, यहाँ चाहिँ 3वटा ब्लक्स रहेको छ, ब्लक्समा दिएको छ है। यो पनि आइसकेको क्वेसन हो। यो चाहिँ हाम्रो खरिदार 2070 है। यो चाहिँ केमा त खरिदारको यो 2070 खरिदारमा आइसकेको क्वेसन हो, यो खरिदारमा आइसकेको क्वेसन हो। यो चाहिँ हेरौँ कसरी छ भनेपछि 6 छ, त्यसपछि 3 छ, त्यसपछि 30 छ। कसरी आयो भनेपछि यहाँ चाहिँ दायाँ साइडको यो छ नि, जुन दायाँ साइडमा चाहिँ 3, यो जुन दायाँ साइडको यो 3 छ, 3मा चाहिँ के गर्ने त? 2 जोड्ने, कति हुन्छ? 5 हुन्छ। यही 5लाई के गर्ने त? यही 6लाई के गर्ने, यो 6लाई के गर्ने? गुणा गर्ने, कति हुन्छ त? 6 5 6 30, यही 30 यहाँ आएको छ है। त्यसपछि यो फेरि यो जुन दायाँ साइडमा छ, दायाँ साइडको यो 5 छ, यसमा चाहिँ 2 जोड्ने, कति भयो त? 7 भयो। त्यसपछि यो 8लाई के गर्ने? इन्टु गर्ने है, बायाँ साइडकोलाई इन्टु गर्ने, कति भयो त? 7 8 56 भयो। कति भयो? 56 भयो भने अब यही प्याटर्न चाहिँ यसमा पनि गर्ने है। यो 6मा के गर्ने त? यो 6मा चाहिँ प्लस 2 गर्ने, कति भयो त? 8 भयो। कति भयो? 8 भयो। अब यो 7लाई के गर्ने? बायाँ साइडको 7लाई चाहिँ के गर्ने भनेपछि गुणा गर्ने, के गर्ने? गुणा गर्दा के हुन्छ? 8 7 56 भयो। कति भयो त? 56। ल 56 एन्सर। कति भयो? 56 एन्सर। यो 56 कहाँ छ? यहाँ रहेको छ। ए नम्बरको एन्सर रह्यो है। अब हामी अर्को क्वेसन रहेको छ। यहाँ चाहिँ सर्कल दिएको छ, तीनवटा सर्कल दिएको छ, बिचमा नम्बरिङ छ, त्यसपछि साइड साइड पनि नम्बर छ, तर यसमा चाहिँ बिचमा खाली छ जुन चाहिँ हामीले भर्नुपर्ने हुन्छ है। यहाँ साइड साइडमा नम्बर दिएको छ, यहाँ चाहिँ अप्सन रहेको छ है। यसको गरौँ, के छ भनेपछि हेरौँ है। ल यहाँ चाहिँ 2 छ, 3 छ, 1 1 छ है। हेरौँ त यसको प्याटर्न हेरौँ पहिला। प्याटर्न के छ भनेपछि 3 दुना 6, 6 एका 6, 6 मतलब हेरौँ है, 2 into 2 into sorry 3 into 1 into 1, मतलब यो गोलो घेराको पहिला के गर्ने त? इन्टु गर्ने। 2 3 6, 1 6, 1 6 नै भयो। कति भयो? 6। फेरि यसैलाई के गर्ने? 3ले, फेरि 3ले गुणा गर्ने भनेपछि कति आयो त? 18 आयो। यही 18 हो यहाँ है। अब यसको पनि हेरौँ, यसको पनि यो 3 into 4 into 2 into 1 छ, सबै नम्बर छ हेर्नु है, 3 4 2 1 छ है। कति भयो त? 3 चौको 12, 12 9 24, 24 91 24, मतलब अब यो बराबर 24 आयो। 24लाई फेरि 3ले इन्टु गर्ने, कतिले इन्टु गर्ने त? फेरि यसलाई पनि 3ले इन्टु गर्ने। अब कति हुन्छ त? 24 24 टिया कति हुने भयो? 24 टिया 72 हुने भयो। यही 24 टिया 72, यही 72 यहाँ आएको छ है। अब हेरौँ सेम यही तरिका। अब यो 6 6 इन्टु 3 इन्टु त्यसपछि 3 इन्टु 1 कति हुने भयो त? 6 टिया 18 भयो है। कति हुने भयो त? ल कति हुने भयो हाम्रो यो 6 टिया 18, 18 टिया हाम्रो चाहिँ 54 है। कति हुने भयो? 6 टिया 18, 18 टिया 54, 54 एकानब्बे 54 हुने भयो। 54 एकानब्बे 54 हुने भयो। अब के गर्नु पर्यो त? यसलाई 54लाई चाहिँ हामीले 3ले, जस्तै यहाँ चाहिँ सबैलाई इन्टु गरेर चाहिँ फेरि 3ले इन्टु गऱ्यौँ, फेरि सबै नम्बरलाई इन्टु गरेर फेरि 3ले इन्टु गऱ्यौँ भने अब सबैलाई इन्टु गरेर फेरि हामी चाहिँ 3ले इन्टु गर्ने हो। 3ले इन्टु गर्दाखेरि कति हुने भयो त? हाम्रो 54 तिरिका हाम्रो कति हुने भयो? 54 तिरिका 162 हुने भयो है। कति हुने भयो? 162 हुने भयो। 162 अप्सन केमा छ? 162 अप्सन हाम्रो डीमा छ। डी 162 एन्सर हो है। ल अब हामी जाउँ अर्को क्वेसन। यहाँ के छ भनेपछि यहाँ चाहिँ हाम्रो 2 छ, 4 छ, 8 6 छ, त्यसपछि चाहिँ 4 8 14 छ। यो कसरी आएको छ त्यही प्याटर्न अनुसार चाहिँ हाम्रो चाहिँ यहाँ लास्टमा हुनेछ है। जस्तै यहाँ के छ भनेपछि है, यहाँ के दिएको छ भनेपछि यहाँ चाहिँ 2 इन्टु 4 गरेर 8 हुन्छ, त्यही 8 हो यहाँ है, यो 8 है। 2 इन्टु 4 8 आयो कि आएन? आयो। त्यसपछि 2 प्लस 4 6, यही 6 हो। मतलब यो दिएको नम्बरलाई गुणा गर्दाखेरि माथिको बन्छ, दिएकै सुरु पछाडिकोलाई चाहिँ के गर्ने? प्लस गर्दाखेरि चाहिँ तलको 6 बन्छ है। त्यसपछि अब यसको पालो आयो। अब यो कसरी बनेको छ त? यो दुईटालाई के गर्ने? मल्टिप्लाई गर्ने। 8 र 6, 8 6 48 माथि हुने गयो है। के भयो भनेपछि यो 8 र यो 6लाई गुणा गर्दाखेरि माथिको बन्ने भयो। हेर्नुहोस् है, 8 6 48 माथिको बन्यो। अब यो 8 र 6 जोड्दाखेरि चाहिँ अब तलको बन्ने भयो, 14 बन्ने भयो, 8 6 14 बन्यो। अब यो अनुसार यो अनुसार चाहिँ यो दुईटालाई गुणा गर्दा माथि यसको बन्यो, यो दुईटालाई जोड्दा यसको तल बन्यो। अब यो दुईटालाई गुणा गर्दाखेरि माथिको बन्यो, अब यो दुईटालाई चाहिँ जोड्दाखेरि चाहिँ के भयो त? यो तलको बन्यो। भनेपछि सेम प्याटर्नमा अब यो हुने गर्छ है। जस्तै हेर्नुहोस् है, यो के छ भनेपछि अब यो 48 र 14लाई मल्टिप्लाई गर्दाखेरि कति हुन्छ त है? मल्टिप्लाई गरौँ। यो 48 र हाम्रो यो 14लाई चाहिँ गुणा गर्दाखेरि कति हुन्छ त? यो गुणा गर्दाखेरि कति हुन्छ? अब गर्नुहोस् है, 48 र 14लाई गुणा गर्दाखेरि के हुन्छ? 672 हुन्छ है। कति हुन्छ? 672 हुन्छ। 672 मतलब माथि कति आउने हो? 672 आउने भयो। अब यो 48 र 14लाई, यो 48 र यो 14लाई जोड्दाखेरि कति हुनुभयो त? अब यो हाम्रो चाहिँ है 2, त्यसपछि 6, 62 हुने भयो। कति हुने भयो त? 62। मतलब गुणा गरेको माथि जोड्ने हो अनि जोडेको तल। अब यहाँ के भयो त? हाम्रो 62 हुने भयो है। अब यो 672 र 62 कहाँ छ त? 672 र 62 हाम्रो ए नम्बरमा छ। ए यसको एन्सर भयो है। ल, तपाईँ चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो च्यानललाई सपोर्ट मिल्नेछ। धन्यवाद।